मैले एउटा केपी बालाई चिठी लेखेको छु अथवा सन्देश दिन खोजेको छु। केपी बा जे गर्नुभएको छ ठिक गर्नुभएको छ। कतिलाई हँसाउनु भएको छ, कतिलाई रुवाउनु भएको छ। तपाईँले छोरा नपाए पनि धेरैको बा बन्न पाउनु भएको छ। मरेपछि के गर्छन् थाहा छैन, मरेपछि के गर्छन् थाहा छैन, जिउँदै भुत्ला र पुत्ला जलाउने छोरा बनाउनु भएको छ। केपी बा जे गर्नुभएको छ ठिक गर्नुभएको छ। देशको विकास पनि त धेरै नै गर्नुभएको छ। जनताले प्रयोग गर्दैनन् त के भयो? हस्पिटल र भ्यू टावर बनाइदिनु भएको छ, नेपालमै पानी जहाज ल्याइदिनु भएको छ, घर घरमा ग्यास पाइप जोडिदिनु भएको छ, हावै हावामा भए पनि रेल कुदाइदिनु भएको छ। साँच्चै केपी बा जे गर्नुभएको छ ठिक गर्नुभएको छ। यता जनताको पिरमर्का पनि बुझिदिनु भएको छ। बेनी कुसमा रेल कुद्यो भने वरिपरिका घर उछिटिन्छन् कि भनी चिन्ता पनि लिनु भएको छ। यता सडकमा जो जति उफ्रे पनि कहिले थाहा नपाए चाहिँ गरिदिनु भएको छ, कहिले थाहा पाएर पनि कानमा तेल हालेर बसिदिनु भएको छ। साँच्चै केपी बा जे गर्नुभएको छ ठिक गर्नुभएको छ। काङ्ग्रेसको बुइ चढ्नु भएको छ, काङ्ग्रेसलाई चोर भन्थे, चोरमाथिको चण्डाल बन्नु भएको छ। मूल्याङ्कनमा 28% ल्याएर पनि सिंहासनमा बस्न पाउनु भएको छ। अनि 48% ल्याउने शिक्षकलाई सडकमा सुताइदिनु भएको छ। दुई जिब्रे भाषा प्रयोग गरिराख्नु भएको छ। सत्ता बाहिर हुँदा एउटा कुरा गर्नु भएको छ, सत्ता बाहिर हुँदा अर्कै कुरा गर्नुभएको छ। साँच्चै केपी बा जे गर्नुभएको छ ठिक गर्नुभएको छ। म भ्रष्टाचार गर्दिनँ पनि भन्नुभएको छ, म अरूलाई भ्रष्टाचार गर्न दिन्न पनि भन्नुभएको छ। यदि कसैले भ्रष्टाचार गरिहाल्यो भने सपोर्ट गर्नेलाई गोजीमा लुकाइदिनु भएको छ, विरोध गरे कि त जेल कोचिदिनु भएको छ कि त बर्खास्त गरिदिनु भएको छ। साँच्चै केपी बा जे गर्नुभएको छ ठिक गर्नुभएको छ। अरू पार्टीले विरोध गरे थाहा नपाए चाहिँ गरिदिनु भएको छ, आफ्नै पार्टीले विरोध गरे भीम रावल बनाइदिनु भएको छ। सडकमा होस् या सदनमा जो जति चिच्याए पनि काग कराउँदै गएको छ, पिना सुक्दै गएको छ। साँच्चै केपी बा जे गर्नुभएको छ ठिक गर्नुभएको छ। पटक पटक किडनी फेरेर भए पनि बाँचिराख्नु भएको छ। 5-6 चोटि प्रधानमन्त्री भएर देश हाँकिराख्नु भएको छ। कहिले हो अब काङ्ग्रेसलाई सरकार छोड्ने, उता रियाले बा सरकार छोड्ला र खाउला भनेर रियाल काडिराख्नु भएको छ। मिलेसम्म सरकार नछोड्नुहोस् है, भित्रभित्र तानाबाना कतिको बुनिराख्नु भएको छ। अहिलेसम्म केपी बा जे गर्नुभएको छ ठिक गर्नुभएको छ। अब आउने 84मा एमाले घट्छ कि बढ्छ त्यो हिसाब किताब कतिको राख्नु भएको छ। तपाईँकै माया लाएर हो कि किन हो, एमालेको भोट घट्छ कि भन्ने मलाई पो चिन्ता लाग्छ। साँच्चै केपी बा जे गर्नुभएको छ ठिक गर्नुभएको छ। हस्त धन्यवाद।
हजुरको नाम?
मेरो टेकनाथ अर्याल, म लमजुङबाट।
कहाँदेखि आउनुभयो? कुन विषयको टिचर हुनुहुन्छ तपाईँ?
हजुर,
कुन विषयको टिचर हुनुहुन्छ?
म अहिले प्राविकै छु। पहिला त अब डिप्लोमा गरेर होइन मावि पढाउँदै थिएँ, अनि अहिले चाहिँ अब स्थानीय सरकारमा जुन किसिमको एउटा स्वत यो उ गरिदियो, यसको कारणले गर्दाखेरि होइन अहिले होइन अब त्यहाँ स्थानीयले गर्दाखेरि मलाई अब त्यहाँ राजनीतिक हिसाबले कुरो नमिलेर मलाई अहिले प्राविमा सरुवा गराइदिएको छ। म अहिले प्राविमै अहिले 18-19 वर्ष सेवा भयो, एक त बडो हुन सकेको छैन।
कुन विषय पढाउनुहुन्छ भन्नुभयो?
मैले म्याथ पढाउँछु।
म्याथ पढाउनुहुन्छ?
हजुर, हस् धन्यवाद।
ए हस्, धन्यवाद।
म विद्यालय कर्मचारी हो। विद्यालय कर्मचारी मध्येमा चाहिँ म कार्यालय सहयोगी हो।
हजुर।
श्री चण्डेश्वरी आधारभूत विद्यालय त्रिवेणी 6 लुहाम सल्यानको म कार्यालय सहयोगी हो।
किन आउनुभयो? किन सडकमा किन?
यहाँ चाहिँ अब हामीहरूको दरबन्दी छैन, दरबन्दी अहिले हामी अनुदानमा चाहिँ छौँ होइन, कार्यालय सहयोगी अनुदानमा छौँ।
के हो तपाईँको माग? के हो? कस्तो दरबन्दी चाहियो? हजुर।
हामीहरूको अब थायी दरबन्दी चाहिँ
ए तपाईँ कार्यालय सहयोगी पनि दरबन्दी पढाउने पनि गरिरहनु भएको छ कि कस्तो
नै पढाउने काम गरे तापनि पद त मेरो कार्यालय सहयोगी नै हो।
पढाउनुहुन्छ तपाईँले?
म कार्यालय सहयोगी गर्छु र पढाउने काम पनि गर्छु फुर्सदको उसमा।
कतिसम्म पढाउनुहुन्छ?
मैले 8सम्म पढाउँछु।
8सम्म पढाउनुहुन्छ?
हजुर, मेरो शैक्षिक योग्यता के अरे मास्टर डिग्री हो।
मास्टर डिग्री हो तर कार्यालय सहयोगी भएर दिन बितिरहेछ।
काम गरिरहेको छु। हजुर, दिन बितिरहेको छ।
अब के त माग पुरा गरेर हुन्छ तपाईँको आश छ?
अब के अरे अब सङ्घीय शिक्षा ऐनद्वारा दरबन्दी अब सिर्जना गरेपछि माग पुरा हुन्छ भन्ने हाम्रो के अरे आशा छ।
तर ओलीबाल त तेल हालेर कानमा मजाले के अरे बालुवाटारमा सुत्नु भएको छ भन्ने कुरा सुनिएको छ।
नै सुन्नुहुन्छ उहाँले, सुन्नुहुन्छ, सुन्न त उहाँलाई थाहा छ। उहाँकै विष्णु पौडेलले नै हामीहरूको पहिला चाहिँ के अरे 4500 रुपियाँ तलब थियो होइन, र त्यति बेला बजेटमै के अरे प्रस्तुत गर्नुभएको थियो।
तपाईँ एउटा स्कुलको कार्यालय सहयोगी हो, तर त्यहाँनिर तपाईँ शिक्षकको काम गरिराख्नु भएको छ।
हजुर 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 हो।
के शिक्षण पनि काम गर्छु मैले। के अरे
तपाईँलाई चाहिँ त्यहाँनिर कसरी नियुक्ति गरिएको छ?
ए सुरुमा त म के अरे अब शिक्षकको रूपमा नियुक्ति भएको हुँ। पछि 72 सालमा चाहिँ विद्यालय के आधारभूतबाट प्राविधिकमा झर्दाखेरि अनि एकजनाले छोड्नुभयो, कार्यालय सहयोगीले छोड्नुभयो, अनि त्यहीकै ठाउँमा चाहिँ म चाहिँ भर्ना भएको हुँ।
तपाईँ अहिले पनि कार्यालय सहयोगीकै रूपमा हुनुहुन्छ, तर अहिले पढाउँदैछु भनेर भन्दै हुनुहुन्छ।
अहिले पनि म कार्यालय सहयोगी छु। अहिले पनि मेरो के अरे नपढाउने पनि काम गर्छु म, जस्तो अब सर नआएको बेलामा पढाउँछु भन्न खोजेको। बिदामा बस्नुहुन्छ नि त, बिदामा बस्नु भएको बेलामा उहाँको पिरियड लगाइदिने गर्छु, त्यो काम गरिरहेको छु सर।
तर तपाईँलाई चाहिँ त्यहाँ तपाईँको कोटा चाहिँ त्यहाँ कार्यालय सहयोगीकै हो।
मेरो कार्यालय सहयोगी नै हो।
त्यहाँ शिक्षकहरू कमी भएर तपाईँले पढाउँदै हुनुहुन्छ कि अथवा के कोही नआएको बेला अथवा कसैको ठाउँमा पढाउँदै हुनुहुन्छ?
के अरे अब नआएको बेलामा पढाउँछु, अरू बेला त अब आफ्नो काम छँदैछ।
तपाईँ के मास्टर डिग्री कि के भन्दै हुनुहुन्छ?
मास्टर डिग्री नेपालीमा चाहिँ मास्टर डिग्री हो।
मास्टर डिग्री क्लियर गर्नु भएको
मास्टर डिग्री क्लियर हो। अब यदि अब हजुरलाई विश्वास लाग्दैन भने अब टियुमा गएर पनि हेर्न सक्नुहुन्छ, त्रिभुवन युनिभर्सिटीमा। मेरो अब टियु रजिस्ट्रेसन नम्बर 6154 6154 996 2002 हो। अब त्यहाँ गएर पनि हजुरले चाहिँ अब इन्क्वायरी गर्न सक्नुहुन्छ। हजुरलाई विश्वास लाग्दैन भने।
अनि मास्टर डिग्री क्लियर गरिसकेको मान्छे तपाईँ स्कुलमा एउटा कार्यालय सहयोगीको रूपमा तपाईँ चाहिँ बस्नुको कारण चाहिँ के, बाध्यता अथवा के?
बाध्यता त अब त्यति बेला यस्तो थियो, अब सामाजिक सेवामा काम गरौँ भनेर अब उ गरेको, के अरे विस्थापित हुने अवस्था आयो। विस्थापित हुने अवस्था आइसकेपछि अब ठिकै छ त, कार्यालय सहयोगी भए पनि काम गर्छु भनेर चाहिँ मलाई आएको।
कति वर्ष भयो तपाईँले त्यहाँ काम गर्नु थालेको?
मैले कार्यालय सहयोगी काम गर्न लागेको अब यही जेठ 28 गते, ए आउँदो जेठ 28 गते चाहिँ अब 10 वर्ष पुरा हुन्छ।
तर तपाईँ अहिले शिक्षकहरूसँग नै यहाँ आन्दोलनमा आइराख्नु भएको छ होइन?
हजुर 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 हजुर। यो आन्दोलन
तपाईँको माग र उहाँहरूको माग सबैको एउटै हो कि अथवा तपाईँको केही भिन्दै माग छ?
नै अब हामीहरूको पनि माग छ, यसमा जोडिएको छ। अस्थायी प्रकृतिका अब होइन, अब विद्यालय कर्मचारी, त्यसै गरी अब इसिडी भयो, अब अस्थायी प्रकृतिका के अरे राहत, अब अनुदान कोटाहरूको उनीहरूको पनि मागहरू जोडिएको छ।
तपाईँलाई अब शिक्षकको रूपमा त्यहाँनिर नियुक्ति गर्नु पर्यो कि अथवा त्यहाँनिर कार्यालय सहयोगीको रूपमा थाईमा गर्नु पर्यो? के माग हो तपाईँ?
नै मेरो माग त अब स्वतः थाईको माग छैन, किनभने अब त्यो अन्तर्राष्ट्रिय कानुन अनुसार हामी बौद्धिक वर्ग हो होइन, अब अन्तर्राष्ट्रिय कानुनले पनि अब त्यो दिँदैन, अब स्वतः थाईको माग गरे होइन, किनकि अब हामीलाई अब आन्तरिक प्रतियोगिताद्वारा अब प्रतिस्पर्धा गराएर हामीलाई गोल्डन ह्यान्डसेक चेक अथवा के दिन मिल्छ त्यो चाहिँ गरोस् भन्ने अब सरकारले त्यही नै माग हो हामीहरूको। र अब पहिलो कुरो त अब दरबन्दी सिर्जना हुनु पऱ्यो भन्ने हो। अहिले हामीहरूको दरबन्दी छैन, किनभने 15,000मा काम गरिरहेको छु होइन, गरिरहेका छौँ र कतिपय ठाउँमा त अब 15,000 पनि पाएका छैनन्, अधिकांश पालिकाले दिएका पनि छैनन्। अब सङ्घ सरकारले त निर्णय त गर्यो, तर अब के गर्यो भन्दाखेरि स्थानीयबाट 7,000, सङ्घबाट 8,000 भन्ने भयो, 15,000 निर्णय गरेको थियो के अरे बजेट भाषणमा।
के छ अब तपाईँको यहाँ आइसके पछाडि अब माग पुरा होला जस्तो छ कि छैन?
मलाई लाग्छ जहाँसम्म माग पुरा हुन्छ जस्तो लाग्छ, माग पुरा हुन्छ।
माग पुरा हुन्छ? ल तपाईँलाई शुभकामना। ल हस् त, धन्यवाद।
हवस्, धन्यवाद, नमस्ते।
हामीले आम रूपमा यो शिक्षक आन्दोलन होइन सर, शैक्षिक आन्दोलन हो। आम शैक्षिक मुद्दाहरू छिटोभन्दा छिटो नेपाल सरकारले पुरा गरोस् भन्ने चाहन्छौँ सर।
तर किन सरकारले सुनिरहेको छैन, तपाईँलाई के लाग्छ?
सरकारले सुनेको छ तर नसुने जस्तो गरेको छ।
के छ अब संशोधन गरिदिएला तपाईँहरूको माग?
आन्दोलन क्रान्ति कहिले पनि असफल भएको इतिहास छैन सर। र विश्वमा nothing is impossible in the earth भनेर महान दार्शनिकहरूले बताएका छन्। त्यो भएर यो आन्दोलन क्रान्ति कहिले पनि असफल हुँदैन। त्यसकारण हामी 100% सफल छौँ भन्ने कुरा विश्वस्त छौँ,
यसको मतलब तपाईँ ढुक्क हुनुहुन्छ होइन?
ढुक्क छौँ सर।
अब वास्तवमा तपाईँहरूले के के माग लिएर आउनु भएको तपाईँहरूका माग के हुन् ल भनिदिनु।
ए सर, मैले भने यो आम शिक्षक आन्दोलन होइन, शैक्षिक आन्दोलन हो, प्रवृत्तिको आन्दोलन हो, पद्धतिको आन्दोलन हो।
कति दिन भयो आज आन्दोलन गर्नु?
आज 18 दिन भयो सर।
के त 18-18 दिनसम्म आन्दोलन गर्नुभयो, हिँड्नु परेको छ, खुट्टा दुखिरहेछ, खुट्टाको चप्पल खिराएको छ, जुत्ता खिराएको छन्। तपाईँलाई महसुस कस्तो भइरहेछ सरकारले, यो दुई तिहाईको सरकार?
यस्तो हो सर, हाम्रो खिए पनि भोलि हाम्रो सन्तति, हजुरका सन्तति, हजुरका बालबच्चाले दुःख नपाउन् भन्ने हो सर। यो देशको सिस्टम पद्धति बसोस् भनेको हो। अहिले हामीले झोलामा चाउचाउ हालेर हिँडेका छौँ, पछि आन्दोलन अथवा माग पुरा भएन भने भोलि झोलामा दर्शन टुङ्गाउन सक्छ।
ए झोलामा चाउचाउ हालेर चाउचाउले दिन गुजारा गरिरहनु भएको छ काठमाडौँमा आन्दोलनमा।
हजुर, हो, काठमाडौँमा दिन गुजारा गरिएको छ, काठमाडौँको आर्थिक अवस्था पनि बढ्यो होला, त्यो आफ्नो पाटो छ सर।
हो,
यो त पीडाको बोध हो, आफ्नो एउटा चाहिँ दुःखको वेदनाको एउटा चाहिँ बोध हो सर, त्यति हो।
तपाईँ कहाँ पढाउनुहुन्छ भन्नुभयो?
म महेन्द्रज्योति महावि तनहुँबाट आएको सर, सिसाघाट भन्ने ठाउँबाट, ब्यास 6बाट हो।
तनहुँबाट आउनुभयो। ए 18-19 दिनै भयो तपाईँहरू पनि आएको।
हजुर हजुर, 18 दिन भयो सर।
ठिक छ, हुन्छ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अग्रगामी शिक्षा ऐन आओस् सर, तपाईँहरूलाई पनि शुभकामना है, नमस्कार गर्छु, तपाईँहरूको जय जय होस्, पशुपतिनाथले तपाईँहरूको रक्षा गरून्। नमस्कार।
अर्को लोकप्रिय यो मिडिया मार्फत नमस्कार गर्दछु। म रामचन्द्र खनिया, मेरो घर सुन्दर बजार नगरपालिका 2 लमजुङ हो। म हाल सर्वनन्दन आधारभूत विद्यालय जिताकोटमा अध्यापनरत छु र हामीले थाहा पाउँदाखेरि हाम्रो बुवाहरूले पढेको जुन किताब थियो र जुन चाहिँ पाठ्यक्रम पाठ्यपुस्तक थियो त्यही नै अहिले पञ्चायतकालमा हामीले पनि त्यही पढ्यौँ र हाम्रा छोराछोरीले पनि त्यही पढे र अहिले पनि त्यही पढाइ भइराख्दाखेरि देशको केही परिवर्तन नहुँदा शिक्षामा विश्वका चाहिँ आधुनिक शिक्षाद्वारा धेरै चाहिँ विकासहरू परिवर्तनहरू आए। हाम्रो देशमा शिक्षामा चाहिँ परिवर्तन नआउँदाखेरि साह्रै चित्त दुखेको छ। हाम्रो सरकार हाँक्ने हाम्रो चाहिँ राजनीतिक पार्टीहरूले पनि उहाँहरूको नि चित्त दुख्यो होला। अब यो चाहिँ ढिला हुन गयो, साह्रै नै विलम्ब भयो। बुर्जुवा शिक्षा भनेर आन्दोलन गरियो, शिक्षकहरूको पनि बलिदान छ यो लोकतन्त्र गणतन्त्र ल्याउनलाई। अब छिटोभन्दा छिटो अब चाहिँ यो नयाँ शिक्षा ऐन, आधुनिक शिक्षा ऐन ल्याएर सारा देशको र चाहिँ सबै जनताको, गरिब जनताको पक्षमा र चाहिँ एउटै खाले शिक्षा, अब बोर्डिङ सरकारी विद्यालय नभनिकन बरु बोर्डिङ आवश्यक हो भने बोर्डिङको शिक्षकलाई पनि सरकारले तलब दिने र चाहिँ निःशुल्क शिक्षा भनेपछि यो देशको जोसुकै बालबालिकाले किन फिस तिर्ने? सबैले चाहे काठमाडौँ पढोस् चाहे हुम्ला जुम्ला जहाँसुकै पढोस् उसले निःशुल्क शिक्षा प्राप्त गर्न पर्यो भन्ने माग छ र छिटो अग्रगामी शिक्षा ऐन आओस् भन्दै म मेरो शब्द अन्त्य गर्छु। नमस्कार।